काठमाडौंका नदी किनारमा आखिर के भइरहेको छ? आज हामी यही विषयलाई अलि नजिकबाट निहाल्दैछौँ। सरकारले त्यहाँका बस्तीहरू हटाउने एउटा योजना अघि सारेको छ, जसले गर्दा एउटा तरङ्ग नै आएको छ र धेरैको जीवनमा ठूलो अनिश्चितता छाएको छ।
यो हेडलाइनले नै सबै कुरा प्रश्न पार्छ, हैन त? बस्तीबाट सुकुमवासी हटाउने तर्खर। यो अब कुनै सम्भावनाको कुरा मात्रै रहेन, यो अहिले भइरहेको एउटा यथार्थ हो।
ल, अब कुरा गरौँ यो सबै घटना कहाँ भइरहेको छ भनेर। काठमाडौँ उपत्यकाको कुन कुन ठाउँमा सरकारको यो कदमले प्रत्यक्ष असर पारेको छ? अब ती ठाउँहरूलाई एक एक गरी हेरौँ।
खास गरी यसले असर पारेका मुख्य क्षेत्रहरू हुन् थापाथली, गैरीगाउँ र मनोहरा। यी ठाउँहरूमा नदी र खोला किनारमा वर्षौंदेखि मानिसहरू बस्दै आएका थिए। यी निकै पुराना बस्तीहरू हुन्।
प्रभावित क्षेत्रहरू त थाहा पाइयो, तर प्रश्न उठ्छ, सरकारले चाहिँ के गर्दैछ त? अब सरकारको दृष्टिकोण के छ र ती क्षेत्रहरू खाली गर्न कस्ता ठोस कदमहरू चालिँदैछन्, त्यसतर्फ लागौं।
सरकारले जसरी काम गरिरहेको छ त्यो हेर्दा यो निकै योजनाबद्ध देखिन्छ। पहिलो चरणमा बस्ती खाली गर्नका लागि एउटा सार्वजनिक सूचना जारी गरियो अनि दोस्रो चरणमा सिधै सुरक्षाकर्मी नै परिचालन गरियो। भनेपछि यो एउटा सोचेरै चालेको कदम हो।
र यो कुराले अवस्थालाई झनै गम्भीर बनाउँछ। शनिबार बिहानैदेखि बस्ती क्षेत्रहरूमा बाक्लो संख्यामा सुरक्षाकर्मीहरू परिचालन गरिए। यो केवल सूचना मात्र थिएन, अब वास्तविक रूपमा कारवाही नै सुरु भएको संकेत थियो।
सरकारी योजना र कारवाही त छँदैछ, तर यसको अर्को पाटो पनि छ, मानिसहरू। यो सबैको प्रत्यक्ष असर भोग्ने मानिसहरूको अवस्था चाहिँ कस्तो छ त? अब उनीहरूतर्फ ध्यान दिउँ।
सायद त्यहाँका बासिन्दाहरूको मनमा उठेको सबैभन्दा ठूलो र पीडादायी प्रश्न यही हो, कहाँ जाने, कहाँ बस्ने? उनीहरूको पुरै अनिश्चितता यही एउटा प्रश्नमा समेटिएको छ।
यो कारवाहीलाई लिएर मानिसहरूको प्रतिक्रिया पनि फरक फरक देखिन्छ। सरकारी सूचना पाएपछि कोही कोही बासिन्दाहरूले त आफै आफ्ना घरटहरा भत्काउन थालिसके, तर अर्कोतिर धेरैजसो मानिसहरू कहाँ जाने, के गर्ने भन्ने कुनै टुङ्गो नभएर एकदमै अन्योलमा परेका छन्।
बासिन्दाहरूको यही अन्योलका बीचमा सरकारले एउटा समाधानको कुरा अघि सारेको छ, होल्डिङ एरिया। तर यो समाधान आफैमा अर्को प्रश्न बनेको छ, किनभने यसको वरिपरि महत्त्वपूर्ण जानकारीको एकदमै अभाव छ।
अब यो होल्डिङ एरिया भनेको के हो त? यो भनेको सरकारले प्रस्ताव गरेको एउटा अस्थायी ठाउँ हो, जहाँ बस्तीबाट हटाइएका मानिसहरूलाई उनीहरूको पहिचान पुष्टि नभएसम्म र स्थायी बसोबासको व्यवस्था नहुन्जेलसम्म राखिनेछ। सुन्दा त यो योजना राम्रै लाग्छ, तर
सबैभन्दा ठूलो र अनुत्तरित प्रश्न यही हो, आखिर यो होल्डिङ एरिया छ चाहिँ कहाँ? सरकारी योजनाको अस्पष्टता ठिक यहीँबाट सुरु हुन्छ।
यो अस्पष्टतालाई अझै खोतल्ने हो भने धेरै कुराहरू खुल्न बाँकी छन्। जस्तै त्यो होल्डिङ एरियाको वास्तविक ठाउँ कुन हो? के त्यहाँ खानाको व्यवस्था गरिएको छ? के त्यहाँ बस्नका लागि उचित छानो र अन्य सुविधाहरू छन्? र सबैभन्दा महत्त्वपूर्ण, बासिन्दाहरूलाई कहिले त्यहाँ सारिन्छ? यी सबै प्रश्नहरूको जवाफ अझै आएको छैन।
र अन्तमा सबै कुरा घुमिफिरी एउटै प्रश्नमा आएर अड्किन्छ। यी बासिन्दाहरूको लागि स्थायी बसोबासको व्यवस्थापन कहिले र कसरी हुन्छ? सरकारको कारवाही त अघि बढिरहेको छ, तर सयौं मानिसहरूको भविष्य यही प्रश्नको उत्तरमा अड्किएको छ।